नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ नेपाल जी न्युज। अब यसलाई लाइक, सब्सक्राइब जे जे गर्नुपर्ने हो गरिदिनु होला प्लिज।
कुनै बेला अस्ट्रेलिया जाने तयारी थालिसकेको एउटा केटो आज नेपाली फिल्मको डिमान्डिङ हिरो भएको छ। सुन्दा अपत्यारिलो लाग्ला, तर यो अभिनेता प्रदीप खड्काको वास्तविक कथा हो। 2072 सालमा भुइँचालो नआएको भए सायद प्रदीप यति बेला अस्ट्रेलियाको कुनै रेस्टुरेन्टमा भाँडा माझिरहेका हुन्थे होलान्, तर समयले आज उनलाई अर्कै परिचय दिलाएको छ, अर्थात् नेपाली फिल्मका चक्लेटी हिरो। कुनै दिन फिल्मको हिरो बनौला र विश्वभर फ्यान कमाउला भन्ने प्रदीपले कहिल्यै सोचेका थिएनन्। सानैदेखि उनलाई टिभीमा अनुहार देखाउन पाए हुन्थ्यो भन्ने नलागेको भने चाहिँ होइन। 3-4 वर्षको हुँदा उनी मम्मी ड्याडीलाई खुब सोध्थे रे, यो टिभीमा कसरी भित्र छिर्ने होला। फिल्म नै नखेले पनि टिभीमा देखिएर नाम कमाउने रुचि भने उनको मनमा सधैँ रहि नै रह्यो। तर परिवार यसमा खुसी थिएनन्। उनको परिवारलाई यो क्षेत्रमा भविष्य छ जस्तो लाग्दैन थियो। परिवार ठान्दथ्यो, यहाँ लाग्यो भने त रङ रमाइलोमै जिन्दगी बित्दछ, आर्थिक रूपमा सबल बन्नै सकिँदैन। बरु परिवारको चाहना छोरो विदेश जाओस्, पैसा कमाओस् र हामीलाई पनि घुमाउन अस्ट्रेलियातिरै या विदेशतिरै लैजाओस्। प्रदीपलाई भने मिडिया क्षेत्रमै भविष्य बनाउने मन थियो, तैपनि परिवारको अघि उनको केही लागेन। परिवारकै दबावले उनले मार्केटिङमा एमबिए गरे। पढाइमा कहिल्यै सेकेन्ड भएनन् उनी। पढ्दै गर्दा पनि उनले आफ्नो रुचि त्यागेनन्। खोजी प्रतिभाको वाइवाई क्विज जस्ता रियालिटी सोमा प्रोग्राम म्यानेजरका रूपमा काम गरी नै रहे। कारण उनलाई टिभीमा देखिनु थियो। तापनि सोचे जस्तो प्रगति भएन। त्यसपछि आफै फिल्म बनाएर अनुहार देखाउने सोच बनाए प्रदीपले। उनी आफै निर्माता बनेर फिल्म ठुलो मान्छे नामको बनाएका थिए। फिल्ममा उनलाई डान्स टिचरको भूमिका दिइएको थियो। ट्राई गरे तर फिट महसुस भएनन्, त्यसैले खेलेनन् पनि। पछि फिल्म पनि फ्लप खायो। तैपनि उनले हार खाएनन्। यो प्रदीपको सबैभन्दा बलियो गुण पनि थियो। एकपल्ट हार खाएर के भो, अर्कोपल्ट जितिएला नि, यस्तै सोचेर फेरि अर्को फिल्म बनाए प्रदीपले। फिल्मको नाम थियो स्केप। यसपालि प्रमुख भूमिकामा पनि आफैले खेले। फिल्म दुर्व्यसनमा फसेको युवकको कथामा केन्द्रित थियो। फिल्मले प्रदीपको हिरो रहर त पुरा गर्यो, तर बक्स अफिसमा हिट हुन भने सकेन। दुवै फिल्म असफल भएपछि उनले ठाने आफ्नै कमजोरीका कारण फिल्म चलेन। मनमा नै सोचे यो क्षेत्र मेरा लागि होइन रहेछ। त्यसपछि कमजोरी स्वीकार्दै आफ्नो करियरको बाटो बदल्ने निर्णयमा पुगे प्रदीप। नयाँ निर्णय थियो अब अस्ट्रेलिया जाने। अस्ट्रेलियाका लागि आइएल्स कक्षा लिनेदेखि अन्य सबै डकुमेन्टसम्म तयार गरिसकेका थिए उनले। त्यही बेला नेपालमा ठूलो भूकम्प आइदियो, 7.8 म्याग्निच्युडको। यसले ठूलो मानवीय क्षति मात्र गरेन, लाखौँ नेपालीको मन पनि भत्कायो। सायद प्रदीपको अस्ट्रेलिया सपना पनि अस्ट्रेलियाको प्रक्रियामा बाधा पुग्यो। मैले दुःखका साथ एक दुई ठाउँ भनेको पनि छु, भुइँचालोले यो देशमा नचाहँदा नचाहँदै फाइदा पुर्याएको कोही मान्छे छ भने त्यो म नै हुँ, प्रदीप सम्झन्छन्। किनभने भुइँचालो नआएको भए म यतिखेर अस्ट्रेलिया उडिसक्थेँ र मसँग अहिलेको यो नाम, दाम, माया, चर्चा र प्रशंसा केही पनि हुने थिएन। अस्ट्रेलियाको प्रक्रियामा बाधा पुगेर प्रदीप तनावमा भइरहेका बेला फिल्म प्रेम गीतले नयाँ हिरो खोजी गरिरहेको थियो। यसको सुइँको पाए उनले। आफ्नै फिल्म स्केपमा हिरो भइसके पनि उनलाई फेरि रहर जम्यो। अडिसन दिने सुरु गरे उनले। फ्री टाइमको सदुपयोग गरिदिउँ न त भन्ने उनलाई लाग्यो। अडिसन दिन गए। निर्माता र निर्देशक दुवैलाई उनको काम र लुक्स मन पर्यो। निर्माण युनिट फिल्म खेलाउन तयार भयो, तर एउटा शर्त राखेर। शर्त थियो, फिल्म क्षेत्रकै लागि केही गर्छु भन्ने भावना छ भने खेलाउँछौँ, नत्र रहरकै लागि खेल्ने हो भने खेलाउँदैनौँ। उनीहरूको शर्त प्रदीपका लागि झन अवसर मिल्यो, कारण उनी पनि फिल्म क्षेत्रकै लागि केही गर्न चाहन्थे। दुईपल्ट प्रयास गरेकै हुन्। फरक यति थियो, दुईपल्ट आफ्नै लगानीमा गरे, यसपल्ट अर्कैको लगानीमा गर्दै थिए उनले। अन्तत अर्कैको लगानी प्रदीपलाई फाब्यो। प्रेमगीत हलमा हिट भयो। उनको लभर बोय अवतारको चौतर्फी तारिफ पनि हुन थाल्यो। यससँगै प्रदीपको करियर पुनः एकपल्ट पुरानै बाटोमा मोडियो। फिल्म प्रेमगीतको अभिनयका कारण उनले आफ्नो चर्चाको तापमा वृद्धि गर्न सफल भए। उनको दाबी पत्याउने हो भने उनलाई फिल्ममा खेलाउन 50 लाख पारिश्रमिक दिन समेत तयार हुन्छन् अहिले निर्माताहरू। 25 लाखसम्म त लिएको खबर नै छ। प्रेमगीतको सफलताकै कारण उनले प्रेमगीत 2 मा पनि खेले। फिल्म छानेर मात्रै खेल्न रुचाउने उनले त्यसपछि लिलीबिली, रोज, लभ स्टेसन लगायतका फिल्ममा काम गरेका छन्। अहिले फेरि प्रेमगीत 3 का लागि अनुबन्धित भइसकेका छन् प्रदीप। कभर फोटोसुटका लागि अनुरोध गर्दा उनी यही फिल्मको क्यारेक्टर निर्माणमा व्यस्त रहेकोले केही समय मिडियामा आउन नचाहिरहेको कुरा उनले सुनाएका थिए। पछिल्लो समय प्रदीपलाई अर्का हिरो अनमोल केसीसँग तुलना गरेर चर्चा गर्ने गरिन्छ। बजारमा उनलाई स्टारको बिल्ला पनि भिडाइसकिएको छ, तर उनी स्वयं आफूलाई स्टार मान्छन् कि मान्दैनन् त? पत्रकारको जिज्ञासामा उनी मुस्कुराउँदै भन्छन्, खासमा म एउटा कलाकार हुँ जो लामो समयसम्म यही क्षेत्रमा टिकिरहन चाहन्छु। म यो क्षेत्रमा आएको कारण पनि पहिचान बनाउन नै हो। न यो फिल्ममा पैसा छ भनेर आएको हुँ, न फ्यान फलोइङ हुन्छ भनेर आएको हुँ। अझ म त हिरो बन्न आएको पनि होइन, भिजे मात्रै बन्न आएको हो। उनी थप बोल्दै जान्छन्, भिजेलाई त हामी कहाँ स्टार मानिँदैन, त्यसो भए स्टार मेरो सपना हुँदै होइन। अरूको नजरमा हिरो बन्न लायक छैन भनेर नै मैले आफै फिल्म बनाएँ हिरो बन्नलाई, र मलाई थाहा पनि छ यो चर्चा र स्टारडम सधैँ रहिरहँदैन। स्टार त कति भए कति भएर पनि गए। म यो क्षेत्रमा रहिरहन चाहन्छु। त्यसका लागि राम्रो कलाकार हुन जरुरी छ, जुन म हुन खोजिरहेको छु। नेपाली फिल्म क्षेत्रमा अहिले प्रदीप खड्कालाई पनि महँगो अभिनेताको सूचीमा राख्ने गरिन्छ। उनले बजारमा 40 देखि 50 लाख रुपियाँसम्म पारिश्रमिक दाबी गरिरहेको चर्चा सुनिन्छ। तर यो सत्य हो त? हामी कहाँ 5-10 लाख रुपियाँ पारिश्रमिक लिनु पनि महँगो हो। प्रदीप भन्छन्, यहाँ जति पैसा माग्यो त्यति नै पाइन्छ भन्ने मलाई लाग्दैन। माग्दैमा पाउने भए त म यो देशै माग्थेँ होला, तर मागेर पाइन्छ त? र मैले त्यस्तो पैसा मागेको पनि छैन, तर अफर आएको भने सत्य हो। प्रदीपले अहिलेसम्म आधा दर्जन जति फिल्ममा काम गरे, तर कतै पनि पारिश्रमिक तोकेर काम नगरेको बताउँछन्। म आफै कहिल्यै डिमान्ड गर्दिनँ, बरु यति दिन्छु उति दिन्छु भनेर आफै अफर गर्नेहरू धेरै छन्, उनले भने। उनलाई नचिन्ने धेरै फिल्मकर्मीहरूको जिज्ञासा हुँदो हो, प्रदीपलाई फिल्म अफर गर्न बाकसमा कति लाख रुपियाँ बोकेर जानु पर्ला? यसमा प्रदीपको रमाइलो जवाब छ, दिमागको बाकसमा राम्रो कन्सेप्ट भएन भने जति लाख पैसा लिएर आए पनि प्रदीपलाई फिल्ममा खेलाउन पाइँदैन, तर राम्रो कन्सेप्ट छ भने म उल्टै लगानी गर्न पनि तयार हुन्छु। आफै निर्माता भएर फिल्म यात्रा सुरु गरेको भएर होला प्रदीपले निर्माताको समस्या र दुःख राम्रोसँग बुझेका छन्। उनले फिल्ममा खेल्दा प्राय पारिश्रमिक माग्ने गर्दैनन्, सकेसम्म सेयरमै काम गर्न खोज्छन्, बलिउडका शाहरुख, सलमान, आमिर खानले गरे जस्तै। उनले लभ स्टेसनमा पनि 35% सेयरमै काम गरे।
प्रेमगीत 2 मा पनि नाफाकै सेयर लिने हिसाबले काम गरेका थिए। त्यही कारण पछि उनले निर्माताबाट कार उपहार पनि लिए। रोजमा भने 25 लाख पारिश्रमिकमा सम्झौता गरेर काम गरेका थिए, तर अझै 15 लाख पारिश्रमिक पाउन बाँकी नै छ। म पैसामुखी थिएँ भने त त्यो फिल्मको रिलिज नै रोक्न सक्थेँ होला, तर त्यसो गरिनँ, प्रदीप भन्छन्। म आफै दुईवटा फिल्ममा डुबेपछि फिल्म क्षेत्रै त्याग्न तयार भएको मान्छे हुँ। त्यसैले म निर्माताको दुःख महसुस गर्न सक्छु। त्यसैले म प्राय फिल्ममा सेयरमा काम गर्न रुचाउँछु। सोच्छु, मलाई दिने पारिश्रमिक त बरु फिल्ममै लगानी होस्, पछि फाइदा भएपछि मलाई आइहाल्छ नि। प्रदीपले अभिनय गरेका पछिल्ला 3 फिल्म लिलीबिली, रोज र लभ स्टेसनलाई बजारमा फ्लप मान्छन्। यी फिल्म रिलिज ताका हलमा दर्शकको बाक्लो चहलपहल देखिएकै थिएन। व्यापारिक हिसाबले हिट फ्लपको लेखाजोखा गर्दा पनि उनका फ्लप फिल्मको सङ्ख्या धेरै देखिन्छ। त्यसैले बजारमा उनीबारे एउटा टिप्पणी खुब सुनिन्छ, फिल्म सधैँ फ्लप, हिरो भने सधैँ हिट। तर यसमा प्रदीप सहमत छैनन्। हिट फ्लपबारे कसले भर्डिक्ट गर्ने हो त्यो त मलाई थाहा छैन, थाहा भएन, तर पुरै इन्डस्ट्रीकै कुरा गर्ने हो भने तुलनात्मक रूपमा मेरा फिल्म सफल देखिन्छन्, उनको दाबी छ। मेरै मात्र कुरा गर्ने हो भने पनि मसँग काम गरेका निर्माताहरू घाटामा हुनुहुन्न, लगानी सुरक्षित गर्नुभएकै छ। यहाँ घाटा खाई खाई कसले बिजनेस गर्छ? प्रेमगीत चलेको थिएन भने प्रेमगीत 2 कसरी बन्यो? लिलीबिली घाटामै थियो भने त्यही मेकर्सले लभ स्टेसन कसरी बनाएर? र फिल्म डुबेको भए फेरि फिल्म बनाउँदा मलाई नै किन खेलाइयो? अहिले नेपालबाट पैसा नउठाउने फिल्मले पनि युट्युब र विदेशमा प्रदर्शन गरेर भए पनि लगानी उठाउने गरेको उनको तर्क छ। उनको फिल्मको हकमा भने त्यस्तो भएको उनको दाबी छ। केही महिना अघि प्रदीपको नयाँ फिल्म रिलिज भएको थियो, लभ स्टेसन। फिल्मलाई दुईवटा टर्किस फिल्मबाट हुबहु कपी गरेको आरोप पनि लाग्यो, तर दर्शकले हेर्ने कुरामा कमी भने आएन। अब धेरैको चासो होला प्रदीपले रियल लाइफमा प्रेमिका भेट्ने स्टेसन कहाँ छ भन्ने। प्रश्न सोध्न साथ प्रदीप एकछिन मुस्कुराउँछन्, हात कपालतिर लान्छन्, एकछिन कोट्याउँछन् अनि भन्छन्, ठ्याक्कै यही ठाउँ भए भन्ने थिएँ। प्राय त बाइकमै डुल्थ्यौँ होला, कहिले कता कहिले कता पुग्थ्यौँ होला, त्यो त पहिलेको कुरा भयो। अहिले त म एक्लो छु, ढाँटे जस्तो लाग्यो नि भनी सोधिएको प्रश्नमा उनी भन्छन्, ढाँटेको होइन। ब्याचलर्स मास्टरपछि मेरो कोहीसँग सिरियस रिलेसनसिप भएन, म काममा बढी फोकस भएँ। उनले यस्तो दाबी गरिरहँदा बजारमा भने उनकै को एक्टर सजिता गुरुङसँगको उनको अफेयर हल्ला व्यापक छ, तर त्यसलाई पनि हल्ला मात्रै भनेर उनी टार्दछन्। फिल्म वृत्तमा प्रदीपमाथि झगडियाको आरोप पनि नलाग्ने होइन, कारण उनी जोसँग फिल्म खेल्छन् उसैसँग उनको सम्बन्ध पछि बिग्रिन्छ। जुन फिल्मबाट उनको करियर चम्कियो त्यही फिल्मका निर्देशक सुदर्शन थापा र को एक्टर पूजा शर्मासँग उनको लफडा पर्यो। सुनिन्छ अहिले पनि सम्बन्ध राम्रो छैन। लिलीबिलीका निर्देशक मिलन चाम्ससँग पनि त्यस्तै सम्बन्ध बिग्रिएको छ। त्यसैले जसको नाम लिनुभयो उनीहरूको अरू को कोसँग कस्तो सम्बन्ध छ त्यो विचार गर्नुहोस्, प्रदीपको स्पष्टीकरण छ। त्यसपछि मेरो हकमा फिल्मको सुटिङ र प्रदर्शन टाइम बाहेक फाल्तु समयमा मेरो उहाँहरूसँग पहिला कस्तो उठबस थियो र अहिले कस्तो छ भनेर पत्ता लगाउनु भयो भने सम्बन्ध बिग्रिएको पाउनुहुन्न। त्यतिखेर पनि मेरो फर्मल हाई हेल्लो मात्रै थियो, आज पनि त्यस्तै छ। फिल्ममा काम गरेको टाइम बाहेक म कहिल्यै पनि उहाँहरूसँग सँगै खाएको, सँगै सुतेको एक दिन पनि छैन। प्रदीपलाई टाइटानिकका हिरो लियोनार्डो डिक्याप्रियो खुब मन पर्थ्यो। उनको लुक्स, अभिनय र बोल्ने शैलीबाट खुब प्रभावित रहेका थिए उनी। मलाई पनि उहाँ जस्तै बायोपिक फिल्ममा काम गर्न मन छ, प्रदीप भन्ने गर्थे। कोही योगदान पुर्याएको व्यक्तिको जीवनमाथि बनेको फिल्ममा काम गर्ने मन छ। फिल्म क्षेत्रको के कुराले प्रदीपको चित्त दुख्यो भन्ने प्रश्नमा उनको जवाब थियो, यहाँ नयाँ नयाँलाई पेल्न खोजिन्छ, जो बलियो छ त्यसले राज गर्न खोज्ने संस्कार जहीँ तहीँ छ। यहाँ पनि यस्तै छ। पारिवारिक पृष्ठभूमि फिल्म नभएकालाई यहाँ एकदम गाह्रो छ। फिल्मको वितरण र प्रदर्शनमा पनि पारदर्शिता छैन, जुन दुईवटा फिल्म निर्माण गर्दा मैले भोगिसकेको छु। यस्तै यस्तै कुराले मलाई चित्त दुख्छ। दर्शकहरू, रमाइला र यस्तै तथ्यपरक घटनाहरू सुन्न हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।